आशाको सन्देश नेपाल प्रस्तुत गर्दछ रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू।
मृत्यु परमेश्वरको हातमा छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा। जोनी र साथीहरूमा तपाईँलाई स्वागत छ। त्यस दुःखद दिनको 5 दशकभन्दा बढी समय बितिसकेको छ जब मैले कम गहिरो पानीमा हाम फाले, मेरो घाँटी भाँचियो र म असहाय भई पक्षघातको अवस्थामा पानीमा घोप्टो परेर तैरिए। थाहा छ, यसबारे कसैले प्रश्न नसोधेसम्म म त्यो दिनको बारेमा खासै सोच्दिनँ। भर्खरै हाम्रो जोनी र साथीहरूको कार्यालयमा आएका एकजना पाहुनाले मलाई सोधे, जोनी, तपाईँ पानीमा हुनुहुँदा आत्तिनु भएन? तपाईँ घोप्टो पर्नु भएको थियो, तपाईँको सास सकिँदै थियो, के तपाईँलाई डर लागेन? मैले एकछिन रोकिएर अतीतलाई सम्झाउनु पर्यो। के म आत्तिएकी थिएँ? के म डराएकी थिएँ? अनौठो लाग्न सक्छ, तर म असहाय भई पानीमा घोप्टो परेर तैरिरहेकी र आफै सिधा हुन नसक्ने अवस्थामा भए तापनि इमान्दार भई भन्नुपर्दा मलाई अलिकति पनि डर थिएन। यद्यपि मलाई थाहा थियो कि आगामी केही सेकेन्डमा मेरो फोक्सोमा पानी भरिनेछ, तर एउटा गहिरो र शक्तिशाली शान्तिले मेरो डरलाई टाढै राखिदियो र मलाई लाग्छ यसको कारण यो हो, भजन सङ्ग्रह 68:20 पदले भन्छ, हाम्रा परमेश्वर उद्धार गर्नुहुने परमेश्वर हुनुहुन्छ। सार्वभौम परमप्रभुबाट नै मृत्युबाट छुटकारा मिल्छ। यो निकै सान्त्वनादायी पद हो, किनकि यसले यो बुझाउँछ कि जब मृत्युको कुरा आउँछ, हाम्रा सार्वभौम प्रभु छुटकारा दिने कलाकार हुनुहुन्छ। कसैले यसलाई सुन्दर तरिकाले लेखेका छन्, मृत्युबाट छुटकारासँग सम्बन्धित सबै कुरा, त्यसका लागि हामीलाई तयार पार्ने सबै कुरा, मृत्युलाई सहन सहज बनाउने सबै कुरा, मृत्युको पीडा र भयबाट उद्धार गर्ने सबै कुरा, मृत्युपछि अझ महिमामय र धन्य संसारमा प्राप्त हुने सबै कुरा र मृत्युलाई अन्तिम बनाउँदै त्यसपछि फेरि कहिले मृत्युको डरमा बाँच्न नपर्ने अवस्था दिने सबै कुरा, यी सबै परमेश्वरकै अधीनमा छन्। यी सबै उहाँको नियन्त्रणमा छन्। मृत्युको सामना गर्ने सामर्थ्य केवल उहाँले मात्र दिन सक्नुहुन्छ। मृत्युशय्याबाट कहिले मृत्युको अनुभव गर्न नपर्ने अनन्त जीवनको संसारमा पुर्याउन सक्ने पनि उहाँ मात्र हुनुहुन्छ। अहो, वास्तवमा के भइदियो भने म डुब्न लाग्नुभन्दा ठिक एक पल अगाडि मेरी दिदी क्याथीले मलाई उद्धार गरिन्। कस्तो अचम्म, होइन त? हो, परमेश्वरले तपाईँको उद्धार गर्नुहुनेछ, तर कहिलेकाहीँ ठ्याक्कै अन्तिम क्षणमा। हो, तपाईँले छुटकारा पाउनुहुनेछ, तर समय अलिकति पनि बाँकी नरहेको अवस्थामा। हो, उहाँको अनुग्रहले हामीलाई थाम्नेछ, तर कहिलेकाहीँ हामी आफै पूर्ण रूपमा असहाय र रित्तो नभएसम्म त्यो अनुग्रह प्रकट हुँदैन। अर्को शब्दमा भन्नुपर्दा म त्यो डाइभिङ दुर्घटनाबाट बाँच्न त सकेँ, तर एकदमै अन्तिम क्षणमा मृत्युको मुखबाट फर्किछै। यस्तो अनुभवले विश्वासलाई कसरी शुद्ध, बलियो र परिपक्व बनाउँछ भन्ने कुरा शब्दमा बयान गर्नै सकिँदैन। र यसै कारण आजको दिनसम्म पनि मेरो लागि भजन सङ्ग्रह 18 को यो वचन निकै अर्थपूर्ण छ, जहाँ भनिएको छ, मृत्युका डोरीहरूले मलाई घेरे, विनाशका बाढीहरूले मलाई छोपे, चिहानका डोरीहरूले मेरो वरिपरि बेरिए, मृत्युका पासोहरू मेरो सामु आए, मेरो सङ्कष्टमा मैले परमप्रभुलाई पुकारे, मैले आफ्ना परमेश्वरसँग मद्दतको लागि प्रार्थना गरेँ, उहाँले आफ्नो मन्दिरबाट मेरो क्रन्दन सुन्नुभयो। हामीले दैनिक जीवनमा कतिपटक मृत्युबाट छुटकारा पाउँछौँ, त्यो त केवल स्वर्गमा पुगेपछि मात्र थाहा हुनेछ। त्यसैले तपाईँको जीवनमाथि रहेको परमेश्वरको सार्वभौम सुरक्षा र हेरचाहका लागि उहाँलाई धन्यवाद दिनुहोस्। घाँटी भाँचिएको होस्, हात भाँचिएको होस् वा औँलाको नङ नै भाँचिएको किन नहोस्, परमेश्वरले तपाईँलाई आफ्नो सुरक्षाको ओढ्नीले ढाकिरहनु भएको छ। कहिलेकाहीँ उहाँको उद्धार अन्तिम क्षणमा आएको जस्तो देखिए पनि उहाँको सुरक्षा कहिले अनुपस्थित हुँदैन। अन्तत जब यस संसारलाई छोडेर अनन्ततामा जाने तपाईँको समय आउँछ, तब पनि परमेश्वरले त्यही प्रकारको उद्धार प्रदान गर्नुहुनेछ। मृत्यु पनि उहाँका सन्तानका लागि अन्त्य होइन, तर उहाँको उपस्थितिमा प्रवेश गर्ने ढोका हो। त्यसैले अहिलेका लागि यो सत्यलाई सम्झिरहनुहोस्, तपाईँका सबै समयहरू परमेश्वरकै हातमा छन् र उहाँका हातभन्दा सुरक्षित स्थान अरू कुनै छैन। आमेन।
श्रोता, भर्खरै यहाँले सुन्नुभयो एक लोकप्रिय लेखिका, प्रभावशाली वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूमाझ आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्ति जोनी एरिक्सन टाडाद्वारा लिखित रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरू। कार्यक्रमका बारेमा तपाईँका केही प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर 9808204870। आशाको सन्देश नेपाल, नखु, ललितपुर। हवस् त, कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी पुनः आउने नै छौँ। अहिलेलाई भने बिदा हुन्छौँ। जय मसीह।